नमस्ते यहाँहरू सबैजनालाई। सदाको जसरी नै आज पनि मैले च्याप्टर 27 को छङ्बो लिएर आएको छु। के कस्तो लाग्छ हेरेर साथ सल्लाह सुझाव दिनुहोला र साथै युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र आगामी दिनहरूमा यहाँहरूको साथ सपोर्टको चाहिँ अपेक्षा गरेको छु भन्दै म च्याप्टर 27 को छङ्बो सुरु गर्न चाहन्छु। च्याप्टर 27 मा रहेको छ हानगुगे थुक्पेरान नाल भन्ने छ। हानगुगे थुक्पेरान नाल भन्ने छ। हानगुगे कोरियाको, थुक्पेरान भनेको विशेष दिन भनेको छ। थुक्पेरान भनेको विशेष दिन भनेको छ। कोरियाको चाहिँ विशेष दिन, थुक्पेल भनेको विशेष, नाल भनेको छ विशेष दिन, कोरियाको विशेष दिन भन्ने रहेको छ हाम्रो टाइटल चाहिँ। मेन कुरा चाहिँ यो टाइटललाई हामीले हेर्नु पर्यो। कोरियाको विशेष दिन भनेको छ। खुकेङ इरुन नाराएस छङहान थुक्पेरान नाल्लो एक्सा जगुरो तुतखिफुन नारुल खिनेम हागना खेङछुक हानुन नालइमिदा भनेको छ। यहाँसम्म हेरौँ। खुक्केङिल भनेको राष्ट्रिय दिवस अथवा राष्ट्रिय बिदाको दिन भन्नुभयो अथवा राष्ट्रिय दिवस भन्नुभयो। खुक्खेङिल भनेको राष्ट्रिय दिवस चाहिँ अथवा राष्ट्रिय बिदाको दिन चाहिँ भन्नुभयो। यो चाहिँ राष्ट्रले दिने हो क्या, राष्ट्रले चाहिँ दिने बिदाको दिवसहरू हुन् जुन चाहिँ हाम्रो जस्तो ख्वाङबोकचल, खेछनदल, हेनसुङिल होइन, तिनीहरू अनि जुन यिनीहरू सबै के त राष्ट्रको लागि क्या, राष्ट्रले मनाउने बिदालाई भनिन्छ खुक्केङिल भनिन्छ भने खिनेमिल भन्ने छ। खिनेमिल भनेको चाहिँ व्यक्तिको खुसीको लागि मनाउनेलाई चाहिँ खिनेमिल भनिन्छ है। त्यही भएर हामीले के भन्नु पर्यो, खुक्केङिल भनेको चाहिँ राष्ट्रिय बिदाको दिन अथवा राष्ट्रिय दिवस चाहिँ नाराएस भन्छ राष्ट्रमा, छङ्गान भनेको तोकिएको अथवा निश्चित गरिएको, थुक्पेरान नाल्लो विशेष दिनको रूपमा, एक्सा जगुरो, एक्सा भनेको इतिहास, जगुरो भनेको रूपमा भनिन्छ, ऐतिहासिक रूपमा भन्नु पर्यो। एक्सा जगुरो भनेको ऐतिहासिक रूपमा, एक्सा जगुरो भनेको ऐतिहासिक रूपमा, तुत भनेको अर्थ, खिप्ता भनेको गहिरो हुनु भन्ने अर्थ हुन्छ। यहाँ चाहिँ गहिरो अर्थ भन्ने हुन्छ, गहिरो अर्थ अथवा जुन के त महत्त्वपूर्ण अर्थ भन्ने हुन्छ, महत्त्वपूर्ण अर्थ भएको, उन भनेको एक होइन, महत्त्वपूर्ण अर्थ भएको नारुल, नाल भनेको दिनलाई, खिनेमागना, खिनेमादा भनेको स्मरण गर्नु अथवा सम्झना गर्ने, गना भ्यास्टी गना भनेको वा अथवा सम्झना गर्ने वा, खेङछुक हानुन भनेको खेङछुक भनेको उत्सव मनाउनु क्या, खेङछुक ख्याङछुक भनेको ख्याङछुक भनेको उत्सव मनाउनु, खेङछुक आदा भनेको उत्सव मनाउनु, उत्सव मनाउने नारिमिदा भनेको छ दिन हो भनेको छ। भनेको यहाँसम्म एकचोटि हेर्नु त, राष्ट्रिय दिवस चाहिँ अथवा राष्ट्रिय बिदाको दिन चाहिँ राष्ट्रमा छङ्गान भनेको फिक्स गरिएको अथवा तोकिएको विशेष दिनको रूपमा, तोकिएको थुक्पेरान नाल्लो विशेष दिनको रूपमा, एक्सा जगुरो ऐतिहासिक जुन रूपमा चाहिँ ऐतिहासिक, तुत खिफुन भनेको महत्त्वपूर्ण अर्थ अथवा गहिरो अर्थ भएको, उन भनेको गहिरो अर्थ भएको नारुल दिनलाई चाहिँ खिनेमागना सम्झना गर्ने वा खेङचु कानुन भन्छ उत्सव मनाउने नारिमिदा भन्छ दिन हो भनेको छ। यहाँसम्म त सक्नुहुन्छ होला। लागौँ तल। इराहान खुक्केङ इरेनुन उडिनाराए थोङनिप, थोङनिप भन्ने छ, यो थोग्रिप होइन, थोङनिप, थोङनिप भन्ने छ। थोङनिप भनेको स्वतन्त्र, अहिले त्यहाँ म भनिदिन्छु। थोङनिप भनेको स्वतन्त्र, छायु भनेर आउँछ नि, छायु भनेको व्यक्तिको स्वतन्त्र, थोङनिप भनेको चाहिँ यो राष्ट्रिय स्वतन्त्र भन्ने हुन्छ क्या। छायु है, छायु, यु छायु, छायु भन्नु पर्यो। छायु भनेको नि स्वतन्त्र हुन्छ, छायु रप्ता भनेर पढ्नु होला नि होइन। छायु भनेको स्वतन्त्र, यो चाहिँ व्यक्तिगत स्वतन्त्र, त्यो चाहिँ थोङनिप भनेको चाहिँ राष्ट्रको स्वतन्त्रता भन्ने हुन्छ क्या, राष्ट्रिय स्वतन्त्रता भन्ने हुन्छ। भनेको इराहान भनेको यस्ता, इराहान भनेको यस्ता, इराहान खुक्केङ इरेनुन उडिनाराए थोङनिप बुल उये मान्सेरुल फुरुन सामिलजल सामोल इरिल इलबोने सिङमिन, सिङमिन गले मलाई भेटानी मासी गेडिङ सिङमिन, सिङमिन छिबेरो बुथ हेबाङ थोइन गसुल खिनेम हानुन ख्वाङबोक्चल फारोल 15일 한민족의 첫 국가인 고조선의 개굴 개축하는 개천절 10월 3일 그리고 세종대왕이 한글루를 भन्नु पर्यो, 한글루를 창제하신 것을 기념하는 한글날 10월 9일 등이 해당합니다 भनेको छ। अलिकति लामो छ, यहाँसम्म हेरौँ। हेदाङहाम्निदा मैले यहाँसम्म पढेको छु। माथि इरानबाट, इरान भनेको यस्ता, खुक्खेङइल भनेको राष्ट्रिय दिवसको दिनमा चाहिँ, खुक्खेङ इरेनुन राष्ट्रिय दिवसको दिनमा चाहिँ, खुक्खेङ भनेको राष्ट्रिय दिवस होइन अथवा राष्ट्रिय बिदाको दिन भनेको, राष्ट्रिय दिवसको दिनमा चाहिँ उरी नाराए भन्छ। हाम्रो राष्ट्रको, उरी भनेको हाम्रो होइन, हाम्रो राष्ट्रको थोङ्निबुल उये, थोङ्निब भनेको स्वतन्त्र, अघि मैले भने नि छायु भन्नु र थोङ्निब भन्नु एउटै स्वतन्त्र। उल्रुल उये भनेको के त नाउनमा उल्रुल उये आउँछ भने को लागि भन्नु पर्यो, भिएसटीमा गिउये भन्ने आउँछ भने नको लागि, के भन्नु पर्यो? स्वतन्त्रताको लागि, स्वतन्त्रको लागि, हाम्रो राष्ट्रको स्वतन्त्रको लागि मान्छे रुल फुरुन भन्छ। यो फुरुदा भनेको गाउनु बोलाउनु होइन त, मान्छे भनेको चाहिँ नाराबाजी लगाउनु अथवा नारा लगाउनु अथवा जय जयकार गर्नु अथवा के हुन्छ क्या, नारा लगाउनु। मान्छे रुल फुरुदा भनेको यो मान्छे रुल फुरुन भन्ने छ नि, मान्छे रुल फुरुदा भनेको नारा लगाउनु अथवा जय जयकार गर्नु भन्ने हुन्छ है। भनेको स्वतन्त्रताको लागि चाहिँ मान्छे रुल फुरुन हुन्छ, नाराबाजी जुन कि त लगाएको अथवा लगाउने। सामिलजल भनेको 3.1 दिवस भन्ने हुन्छ। यो चाहिँ 1919मा, 1919देखिबाट चाहिँ जुन 1919मा चाहिँ 3.1 दिवस अथवा यसलाई सामिलजल पनि भन्ने गरिन्छ। यो चाहिँ विशेष गरी 3 महिना 1 गते भन्ने भयो, 3.1 अथवा 3 महिना 1 गते भन्ने पनि यो चाहिँ मनाउने गर्छ। सामिलजल भनेको चाहिँ कस्तो हो भने यो चाहिँ जस्तो पहिले त जापानले चाहिँ जुन विशेष गरी जापानले चाहिँ के त कोरियालाई पनि एउटा आक्रमण गरेको एउटा के त अधीनमा राखेको थियो होइन। त्यसको विरुद्धमा चाहिँ जुन के त आन्दोलनको सुरुवात क्या, नाराबाजीहरू चाहिँ लाउन आन्दोलनको सुरुवात गरेको दिनलाई चाहिँ सामिलजल भन्ने गर्छ। आन्दोलनको सुरु गरेको दिन हो क्या सामिलजल भनेको चाहिँ जुन कि त स्वतन्त्रताको लागि उनले चाहिँ आफ्नो देश चाहिँ मेरो देश चाहिँ म स्वतन्त्र रूपमा बाँच्न पाउँछु, मेरो देशमा चाहिँ के त कसैको हस्तक्षेप नहोस् भनेर उनीहरूले नाराबाजी अथवा जय जयकार गरेर चाहिँ आफ्नो देशको स्वतन्त्रताको लागि जय जयकार गरेको दिनलाई चाहिँ सामिलजल भन्ने गरिन्छ है। सामिलजल भनेको चाहिँ के रहेछ त जुन कि त स्वतन्त्र दिवस जुन चाहिँ आन्दोलन सुरु गरेको दिन, आन्दोलन सुरु गरेको दिन हो सामिलजल भनेको चाहिँ। के भनेको छ यहाँ, यस्ता राष्ट्रिय दिवसको दिनमा चाहिँ हाम्रो राष्ट्रको स्वतन्त्रताको लागि मान्छे रुल फुरुन भनेको नाराबाजी लगाउने अथवा जय जयकार गर्ने सामिलजल चाहिँ 3.1 3 महिना 1 गते भनेको छ। सामिलजल चाहिँ 3 महिना 1 गते। अनि इल्बोन भनेको जापानको चाहिँ सिङमिन भन्ने छ। यो सिगमिन छ नि, सिगमिन होइन, यसको सिङमिन भनेको चाहिँ औपनिवेश भनिन्छ क्या, औपनिवेश अथवा कब्जा क्या, जापानले कब्जा भन्ने हुन्छ, जापानले चाहिँ कब्जा गरे हुन्छ, त्यसलाई औपनिवेश भनिन्छ, औपनिवेश है अथवा कब्जा भन्छ। जापानको कब्जाको छिबे भनेको शासन, जापानको कब्जा, छिबे भनेको शासन क्या, जापानले चाहिँ कब्जा गरेर एउटा शासन जमाएको रहेछ क्या कोरियामा पनि, त्यो भने जापानको सिङमिन भनेको के त औपनिवेश, औपनिवेश अथवा कब्जा भन्न नि पाइयो है। औपनिवेश छिबे रो बुथ, औपनिवेश छिबे भनेको शासन के त बुथ भन्छ, शासनदेखि भन्छ। जुन के त जापानिजको चाहिँ औपनिवेश शासनदेखि चाहिँ, शासनदेखि शासनबाट चाहिँ अथवा शासनदेखि भन्छ बुथ, शासनदेखि अथवा शासनबाट चाहिँ हेबाङ थैनुन भन्छ। हेबाङ थैदा भनेको चाहिँ मुक्त भएको दिन क्या, छुटकारा। हेबाङ थैदा भनेको मुक्त हुनु अथवा छुटकारा हुनु क्या, मुक्त हुनु अथवा के त छुटकारा हुनु। हेबाङ थैदा भनेको मुक्त हुनु अथवा छुटकारा हुनु भनेको जुन यो चाहिँ के रहेछ त हेर्नुहोस् है, यो के भन्न खोजेको भने यस्ता राष्ट्रिय बिदाको दिनमा चाहिँ हाम्रो राष्ट्रको स्वतन्त्रताको लागि चाहिँ, राष्ट्रको स्वतन्त्रताको लागि चाहिँ गीतहरू गाउने अथवा नाराबाजी लगाउने होइन, जय जयकार गर्ने चाहिँ सामिलजलमा रहेछ, सामिलजल स्वतन्त्र दिवसमा रहेछ र रहेछ 3 महिना 1 गते होइन। अनि जापानको चाहिँ औपनिवेश इल्बोने सिङमिन भनेको के जापानको औपनिवेश छिबेरो बुथ भन्छ, औपनिवेश शासन विरुद्धमा, शासन विरुद्धमा चाहिँ जापानको के त औपनिवेश शासन विरुद्धमा चाहिँ अथवा शासनदेखि चाहिँ हेबाङ थैन भनेको छुटकारा भएको, शासनबाट चाहिँ, शासनबाट भन्ने भयो, शासनबाट हेबाङ थैदा भनेको छुटकारा अथवा मुक्त पाएको कुरालाई यो के त गसुल भन्ने कुरालाई मुक्त भएको अथवा मुक्त पाएको कुरालाई खिने मानुन, खिने मादा भनेको सम्झना गर्ने अथवा स्मरण गर्ने दिन चाहिँ ख्वाङबोक्चल रहेछ। ख्वाङबोक्चल भनेको यो चाहिँ फारोल सिब ओइल भन्छ। 8 महिना 15 गते भनेको यहाँ दुईवटा कुरा छ क्या। जस्तो राष्ट्रको स्वतन्त्रताको लागि आवाज उठाएको दिन, नाराबाजी लगाएको दिन चाहिँ सामिल जल भयो। यहाँसम्मको यो सामिल जलको बारेमा भयो, हेर्नुहोस् है, ध्यान दिएर हेर्नुपर्छ यिनीहरूलाई चाहिँ सामिल जल भयो। अनि यो जापानको भनेको छ नि इल्बोन, जापानको चाहिँ औपनिवेश अनि जुन शासनबाट चाहिँ मुक्त भएको कुरा सम्झना गर्नेलाई चाहिँ के भन्छ ख्वाङबोक्चल भनिन्छ। कुनै बेला भन्छ यो जापानबाट चाहिँ छुटकारा पाएकोलाई चाहिँ ख्वाङबोक्चल भन्छ क्या। आफू स्वतन्त्र भएको, स्वतन्त्रताको लागि आवाज उठाएको भनेको सामिल जल, तर के त त्यो स्वतन्त्रता भएको दिन जुन चाहिँ जापानको औपनिवेश, जापानको शासनलाई चाहिँ के गरेको त मुक्त गराएको, जापानिज शासन विरुद्ध चाहिँ के त उनीहरू मुक्त गराएको, तिनीहरूले चाहिँ छुटकारा गराएको दिनलाई सम्झना गर्ने दिनलाई चाहिँ ख्वाङबोक्चल भनिन्छ। जुन चाहिँ 8 महिना 15 गते, यो चाहिँ 1945 भन्ने चाहिँ यहाँ चाहिँ छैन, 1945 8 महिना 15 गते चाहिँ जुन छुटकारा पाएको अथवा मुक्त भएको दिनलाई चाहिँ ख्वाङबोक्चल भनिन्छ। यो चाहिँ स्वतन्त्रता दिवस हो। यो चाहिँ जापानबाट छुटकारा पाएको दिनलाई चाहिँ स्वतन्त्रता दिवस ख्वाङबोक्चल भनिन्छ। तर आवाज उठाएको दिन अथवा आन्दोलनको सुरुवात गरेको दिनलाई चाहिँ सामिल जल भनिन्छ है, नझुक्किने। अनि सामिल जल भनिन्छ। यहाँ के त 8 महिना 15 गते भनेको छ। 8 महिना 15 गतेसम्म के भयो त यो यहाँसम्म यो तपाईँहरूले लाइन लाउने। सामिल जल भनेको त्यो 3 महिना 1 गतेसम्म भन्दा अगाडि के भनेको छ त्यो सामिल जलको बारेमा हो। यो जापानी औपनिवेश शासनबाट चाहिँ मुक्त भएको कुरा सम्झना गर्ने ख्वाङबोक्चल चाहिँ 8 महिना 15 गते, यो चाहिँ ख्वाङबोक्चलको बारेमा भने 8 महिना 15 गते है। यो यहाँसम्म ख्वाङबोक्चलको बारेमा भन्यो। अनि हान मिन्जोक भन्छ। हान मिन्जोक भनेको कोरियन नागरिकहरूको, कोरियन जातिहरूको अथवा कोरियन नागरिकहरूको चाहिँ छत खुक्काउन भन्छ। छत भनेको पहिलो, खुक्काउन भनेको जुन राष्ट्र अथवा राज्य चाहिँ खोजोसन भन्छ। खोजोसन भन्ने चाहिँ जुन त्यो राजा खोजोसन भन्ने, छोसन भन्ने जुन राजाले चाहिँ भन्ने हुन्छ। यो जुन भनेको कोरियन नागरिकहरूको चाहिँ पहिलो पटक खुक्काइन जुन राज्य चाहिँ पहिलो राज्य चाहिँ अथवा पहिलो पटकको राज्य चाहिँ खेगुक भनेको जुन के त खोजोसन भनेको जुन के त खुक्का भनेको राष्ट्र अथवा राज्य भन्ने हुन्छ क्या। कोरियन खुक्काइन भनेको राज्यको भनिन्छ, राज्य भएको भन्छ। भनेको कोरियन नागरिकहरूको चाहिँ पहिलो चाहिँ राज्य भएको खोदोसन भन्ने जुन के त त्यो छोसन भन्ने एउटा राजवंश होइन, खोदोसन भन्ने राजवंश चाहिँ खेगुक भनेको स्थापना, खेगुक भनेको स्थापना, स्थापना खेगुगुल स्थापनाको लागि चाहिँ खेङछुक हानुन भनेको स्थापनालाई चाहिँ खेङछुक हादा भनेको उत्सव मनाउनु, खेङछुक हानुन भनेको उत्सव मनाउने, खेङछुक हानुन उत्सव मनाउने खेछन्जल भन्छ। उत्सव मनाउने चाहिँ खेछन्जल। खेछन्जल भनेको के हुन्छ भने राष्ट्रिय स्थापना दिवस पनि भनिन्छ क्या। त्यही हो राष्ट्रको स्थापना भएको दिवस, जुन त्यसमा चाहिँ राष्ट्रको स्थापना अथवा राष्ट्रको चाहिँ सुरुवात भएको दिन हो क्या। त्यो दिनमा चाहिँ के त राष्ट्रको जस्तो मानव जातिको चाहिँ के त सुरुवात भएको दिन हो। मानव जाति चाहिँ के त भगवानले चाहिँ मानव जातिको सुरुवात गरिदिनु भएको दिनलाई चाहिँ खेछन्जल अथवा राष्ट्रिय स्थापना दिवस भनेर भन्छन् भने क्या। यो चाहिँ के त कोरियन नागरिकहरूको हानमिन्जोगे कोरियन नागरिकहरूको पहिलो राज्य भएको, पहिलो राज्य क्या, पहिलो पटकको राज्य अथवा पहिलो पटकको जुन राज्य भएको खोछोसन भनेको, खोछोसन भन्ने जुन राजाको अथवा राज्य भएको त्यो चाहिँ ठाउँलाई क्या खोदोसन भन्ने कुरा ठाउँ हो क्या। यो चाहिँ खोदोसन भन्नेको छोसन भन्ने राजा हो, यो खोदोसन भन्ने पनि एउटा ठाउँ छ क्या। यो खोदोसन भन्ने एउटा ठाउँ हो है, यो ठाउँको नाम हो खोदोसन चाहिँ खेगुगुल भन्छ। जुन स्थापनाको लागि खोदोसन स्थापनाको लागि चाहिँ खेगुक भनेको स्थापना, खेगुक स्थापनालाई उत्सव मनाउने खेछन्जल भन्छ। राष्ट्रिय स्वतन्त्र के त राष्ट्रिय स्थापना दिवस। खेछन्जल भनेको, खेछन्जल भन्ने छ नि यहाँ जल, राष्ट्रिय स्थापना दिवस। खेछन्जल भनेको राष्ट्रिय स्थापना दिवस है। के भन्नु पर्यो त कोरियन नागरिकहरूको पहिलो, कोरियन नागरिकहरूको चाहिँ पहिलो पटक राष्ट्र भएको खोदोसन भन्ने एउटा ठाउँ हो क्या। त्यो ठाउँ त्यो चाहिँ छोसन भन्ने राजा बस्ने ठाउँ हो, त्यो ठाउँको नाम हो खोदोसन भन्ने। तपाईँले म्यापमा पनि हेर्न सक्नुहुन्छ नक्सामा खोदोसन भन्ने छ है। खोदोसनको चाहिँ जुन के त स्थापनालाई चाहिँ खेङसु कानुन भनेको उत्सव मनाउने खेछन्जल भन्छ। खेछन्जल भनेको जुन राष्ट्रिय स्थापना दिवस, राष्ट्रिय स्थापना दिवस चाहिँ खेछन्जल भन्छ। राष्ट्रिय स्थापना दिवस चाहिँ हैन, राष्ट्रिय स्थापना दिवस चाहिँ यहाँ राष्ट्रिय स्थापना दिवस 10 महिना 3 गते भन्छ सिओल सामिल भनेको छ भनेको त सिओल 10 महिना 3 गते सिओल सामिल भन्छ जुन के त 10 महिना 3 गते। 10 महिना 3 गते भनेको यो अक्टोबरको 3 गते क्या, अक्टोबरको 3 गते, अक्टोबर 3 मा, अक्टोबर 3 मा के त अक्टोबरको 3 मा, अक्टोबरको 3 मा चाहिँ के त राष्ट्रिय स्थापना दिवस मनाउँदो रहेछन्। अक्टोबरको 3 मा कोरियनहरूले राष्ट्रिय स्थापना दिवस। राष्ट्रिय स्थापना दिवस भन्ने चाहिँ के रहेछ त जुन राष्ट्रिय कोरियन नागरिकहरूको चाहिँ पहिलोपटक राज्य चाहिँ खोजोसन भन्ने जुन त्यो राज्य क्या, खोजोसन भन्ने एउटा ठाउँ चाहिँ त्यो राज्य चाहिँ स्थापना को लागि चाहिँ उत्सव मनाउने दिनलाई चाहिँ के त राष्ट्रिय स्थापनाको दिवस, जुन चाहिँ अक्टोबर 3 अथवा सिओल सामिल 10 महिना 3 गते चाहिँ मनाउँछन्। खुरिगो भनेको अनि, खुरिगो भनेको अनि सेजोङ थेवाङ भन्छ। सेजोङ थेवाङ, सेजोङ भन्ने जुन थेवाङ the great भन्ने राजा छन् क्या, सेजोङको the great भन्ने राजाले चाहिँ थेवाङ भनेको राजा, सेजोङ भनेको अस्ति नै भने सेजोङ भन्ने राजाले चाहिँ हानगुरुल भन्छ। हानगुरुल भनेको कोरियन वर्णलिपिलाई चाहिँ छाङजे भनेको आविष्कार अथवा सिर्जना गर्नु क्या, छाङजे भनेको सिर्जना अथवा आविष्कार गर्नु भनेको सेजोङ भन्ने राजाले चाहिँ फेरि के त कोरियन वर्णलिपिलाई, पहिले चाहिँ हान्जा थियो क्या, चाइनिज वर्णलिपि थियो, मैले तपाईँलाई भन्थेँ नि हान्जा, जस्तो इली सामसा हामीले चाइनिज जुन गणना गर्ने हामीले पढ्थ्यौँ नि, हो पहिले चाहिँ पुरै के त चाइनिज उसबाट चाहिँ हुन्थ्यो। तर पछि चाहिँ के त यो 1443 मा चाहिँ सेजोङ भन्ने जुन राजाले, सेजोङ भन्ने, यो सेजोङ भन्ने राजाले चाहिँ कोरियन वर्णलिपिको हानगुलको चाहिँ स्थापना गरेका थिए, सिर्जना गरेका थिए, आविष्कार गरेका थिए। कोरियन वर्णलिपिको छाङजे भनेको आविष्कार अथवा सिर्जना भन्नु पर्यो क्या। 1443 मा चाहिँ जुन आविष्कार गरेको कुरालाई चाहिँ सम्झना गर्ने दिन हानगुल नाल भन्छ। भनेको सेजोङ राजाले चाहिँ, अनि सेजोङ राजाले चाहिँ खुरिगो भनेको अनि सेजोङ राजाले चाहिँ जुन कोरियन वर्णलिपिलाई छाङजे भनेको सिर्जना, छाङज्य भनेको के अरे सिर्जना अथवा आविष्कार, हासिन गसुल भन्छ, आविष्कार गरेको कुरालाई खिनेमानुन सम्झना गर्ने दिन चाहिँ, सम्झना गर्ने दिन चाहिँ हानगुक नाल भन्छ। कोरियन वर्णलिपिको दिन, कोरियन वर्ण दिवस अथवा कोरियन वर्णमालाको दिन चाहिँ 10 महिना 9 गते अक्टोबरको 9 तारिकमा, 10 महिना 9 गते सिओल खुइल अथवा अक्टोबरको 9 तारिकमा चाहिँ 9 तारिक आदि चाहिँ हेदाङ हाम्निदा भनेको हेदाङ हाम्निदा सम्बन्धित छ अरे क्या। अक्टोबरको 9 तारिकमा चाहिँ सम्बन्धित छ अरे। अक्टोबरको 9 तारिकमा चाहिँ के मनाउँछन् त हानगुल नाल कोरियन वर्णलिपिको दिवस मनाउने गर्दछन्। कोरियन वर्णलिपिको दिवस मनाउँदै रहेछन्। भनेको यो चाहिँ सबै के भएर त यिनीहरू सबै राष्ट्रिय बिदाको दिन भएर के राष्ट्रले मनाउने हो नि त। जस्तो सामिल दल के को लागि मनाउने छ, एउटा जस्तो आन्दोलनको चाहिँ सुरुवात गरेको रहेछ, स्वतन्त्रताको लागि आन्दोलन, स्वतन्त्रताको लागि आवाज उठाएको दिन रहेछ, जुन चाहिँ के त स्वतन्त्रताको लागि आवाज उठाएको नाराबाजी। तपाईँहरूले सामिल दलको बारेमा आयो भने मान्छे रुल फुरुदा भन्नेलाई नबिर्सिनुहोस्, नाराबाजी लगाएको दिन क्या, नाराबाजी चाहिँ सुरु गरेको दिन भन्नु पर्यो। अनि ख्वाङबोक्चल भनेको चाहिँ के रहेछ, जापानिज औपनिवेश, जापानको शासन विरुद्ध, जापानको कब्जा विरुद्ध चाहिँ औपनिवेश विरुद्ध चाहिँ छुटकारा पाएको दिनलाई चाहिँ ख्वाङबोक्चल भन्दो रहेछ। अनि खेथान्जल भनेको चाहिँ जुन के त राष्ट्र के त कोरियन नागरिकहरूमा चाहिँ पहिलोपटक के त जुन मानव जातिको त्यो चाहिँ सभ्यता भएको जुन त्यो खोजोसन भन्ने जुन के त त्यो ठाउँको चाहिँ खोजोसन भन्ने जुन ठाउँमा चाहिँ स्थापना भएको दिनलाई चाहिँ जुन उत्सव मनाउने दिनलाई चाहिँ के त खेथान्जल भनिँदो रहेछ, जुन चाहिँ 10 महिना हाम्रो के त जुन 3 गते छ। अनि सेजोङ राजाले चाहिँ सिर्जना गरेको अथवा आविष्कार गरेको वर्णलिपिलाई चाहिँ के भन्छ हानगुल नाल भन्ने छ, जुन चाहिँ कोरियन वर्णलिपि रहेछ होइन। कुनै बेला यिनीहरूबाट आउन सक्छ। थुङ्गी आदि चाहिँ हेदाङ हाम्निदा सम्बन्धित छ भन्छ। अनि खुक्खेङिल, खुक्खेङिल भनेको चाहिँ राष्ट्रिय दिवसको दिन अथवा राष्ट्रिय बिदाको दिन चाहिँ फप्चङ ख्युइल खोङ यु इल्लो भन्छ। फप्चङ भनेको कानुनी सार्वजनिक बिदाको रूपमा भनेको राष्ट्रिय दिवसको दिन चाहिँ कानुनी सार्वजनिक बिदाको दिनमा चाहिँ छिजङ थोइदा, छिजङ थोइदा भनेको तोक्नु क्या, तोक्नु अथवा मान्यता पाउनु भन्ने हुन्छ। छिजङ थोय इसुमे हुन्छ, मान्यता पाएको हुन्छ र अथवा तोकिएको हुन्छ र भन्ने भयो। छिजङ थोइदा भनेको तोक्नु अथवा मान्यता पाउनु, छिजङ थोइदा भनेको तोक्नु अथवा मान्यता पाउनु भनेको खुक्खेङिल राष्ट्रिय दिवसको दिन चाहिँ, राष्ट्रिय दिवसको दिन चाहिँ जुन कानुनी सार्वजनिक बिदाको रूपमा छिजङ थोय इसुम्य मान्यता पाएको हुन्छ र अथवा तोकिएको हुन्छ र, यो उम्य भनेको र ए र दै हो नि त, तोकिएको हुन्छ र अथवा मान्यता पाएको हुन्छ र भन्नु पर्यो, मान्यता पाएको हुन्छ र अथवा तोकिएको हुन्छ र। खाक्चोङ भनेको प्रत्येक अथवा विभिन्न भन्नुभयो, विभिन्न खाक्चोङ प्रत्येक भाग अथवा विभिन्न भन्नुभयो, खाक्चोङ भनेको विभिन्न खिनेमसिक भनेको स्मरण समारोह, सिक भनेको समारोह है, विभिन्न स्मरण समारोह अथवा सम्झना गर्ने समारोह अथवा स्मरण समारोह। विभिन्न खाक्चोङ भनेको विभिन्न खिनेमसिक विभिन्न स्मरण समारोह र खेङछुक भनेको उत्सव, हेङसा भनेको कार्यक्रम, उत्सव कार्यक्रमहरू पनि एल्लिमनिदा भनेको आयोजना गरिन्छन् रे। एल्लिदा भनेको आयोजना गर्नु है। के भन्छ त प्रत्येक जुन स्मरण समारोह र खेङछुक भनेको जुन उत्सव कार्यक्रम पनि एल्लिमनिदा आयोजना गर्दछन्। खादङएस घर के त घर घरमा अथवा घरायसमा चाहिँ घरमा चाहिँ हुन्छ। खादङएसनुन घरमा चाहिँ खिप्पुमुल हाम्के आगी खुसी व्यक्त गर्नको लागि, खुसीको लागि भन्छ। खिप्पुदा भनेको खुसी, खुसीको लागि चाहिँ घरमा चाहिँ जुन खुसी मनाउनको लागि भन्छ। बियास्टी उलरुल उइएस उयान भनेको को लागि, गिउई हाए गिउएस भनेको नको लागि भनेको जुन खुसी चाहिँ सँगै हाम्के आगी सँगै मनाउनको लागि भनेको घरमा चाहिँ खुसी मनाउनको लागि अथवा खुसी चाहिँ सँगै मनाउनको लागि चाहिँ खुक्कारुल खेयाङ हाम्निदा, खुक्कारुल खेयाङ हाम्निदा, खुक्कारुल खेयाङ आदा भनेको फर्याउनु क्या, झन्डा चाहिँ के गर्नु त फर्याउनु अथवा फैलाउनु क्या, झन्डालाई चाहिँ के त टाँग्ने अथवा फर्याउने भन्दछन् क्या, फराउनु भन्छ। झन्डा चाहिँ जस्तो फल्छिँदा पनि हुन्छ त्यो फराउनु फैलाउनु, झन्डा चाहिँ के त फराउँछन् भन्छ, झन्डा फराउँछन्। खेयाङ आदा भने के हो फराउनु, फराउनु क्या, झन्डा फरफराउनु, फराउनु, झन्डा चाहिँ के त झुन्ड्याउँछन् अथवा फराउँछन् भन्छ है। फेरि एकचोटि माथिबाट सरसर्ती भनिदिन्छु, एकचोटि हेर्नु होला, यो त धेरै लामो होला जस्तो छ आज, अलिकति मिनिङहरू अलिकति नयाँ नयाँ छन्, तर यिनीहरू विशेष गरी औहरू पनि पहिले योभन्दा अघिको जुन परीक्षाहरूमा पनि सोधिसकेको थियो हैन। यो औहरूको बारेमा, यो खेचन्दलहरूको बारेमा, यिनीहरूको बारेमा चाहिँ सोधिरहेको थियो औमा, म्यानुफ्याक्चर सिप बिल्डिङहरूतिर पनि पहिले योभन्दा अगाडिका एक्जामहरूमा पनि हामीले अलिकति ध्यानपूर्वक चाहिँ हेर्नुपर्ने देखिन्छ। हामीले के पढ्यौँ रे कोरियाको विशेष दिन, कोरियाको विशेष दिनमा के त राष्ट्रिय दिवसको दिन रहेछ, राष्ट्रिय दिवसको दिन अथवा राष्ट्रिय बिदाको दिन, खुक्केङ्गिल राष्ट्रिय बिदाको दिन चाहिँ राष्ट्र, एकचोटि म सरस्वती मात्रै भनिदिन्छु ल। राष्ट्रिय बिदाको दिन चाहिँ नारायस राष्ट्रमा चाहिँ जुन तोकिएको अथवा फिक्स गरेको विशेष दिनको रूपमा चाहिँ एकसाजगुरो ऐतिहासिक रूपमा तुत खिपुन भनेको गहिरो अर्थ अथवा महत्त्वपूर्ण अर्थलाई चाहिँ खिने मागना सम्झना गर्ने वा बिएसटी गना भनेको वा अथवा सम्झना गर्ने वा खेङचु कानुन भन्छ, जुन कि त उत्सव मनाउने दिन हो रे। इरान खुक्केङ इरेनुन उरिनाराए थोङनिबुल उये मान्छेरुल फुरुन सामिलजल सामुल इरिल भनेको छ। भनेको यहाँसम्म मात्रै पढेँ मैले। इरान भनेको यस्तो जुन राष्ट्रिय दिवसको दिन चाहिँ, राष्ट्रिय दिवसको दिन चाहिँ हाम्रो राष्ट्रको स्वतन्त्रताको लागि मान्छे रुल फुरुदा भनेको नाराबाजी लगाउनु, जय जयकार गर्नु क्या, नाराबाजी लगाउनु, जय जयकार गर्नु हैन। चुनावतिर त होला नि पुरा गरेको नि थियो, नाराबाजी लगाउनु अथवा जय जयकार गर्नु सामिल जलमा क्या। सामिल जल भनेको 3.1 दिवस अथवा स्वतन्त्रता दिवस भन्ने पनि भनिन्छ। यो सामिल जल भनेको स्वतन्त्रता दिवस, स्वतन्त्रताको लागि आवाज उठाएको दिन हो। यो चाहिँ नाराबाजी लगाएको दिनलाई चाहिँ सामिल जल भनिन्छ, स्वतन्त्रता दिवस है। अनि इल्बोने सिङमिन छिबेरो बुथ भनेको छ, भनेको जापानको सिङमिन भनेको औपनिवेश छिबेरो बुथ शासनबाट चाहिँ, छिबेरो बुथ शासनबाट चाहिँ हेबाङ थोइन, हेबाङ थोइदा भनेको मुक्त हुनु, छुटकारा हुनु, हेबाङ थोइन भनेको मुक्त भएको अथवा छुटकारा भएको जुन कुरालाई खिने मानुन सम्झना गर्ने ख्वाङबोक्चल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस सम्झना गरेको त राष्ट्रिय स्वतन्त्रता दिवस चाहिँ 8 महिना 15 गते। अनि हानमिन्जोगे कोरियन नागरिकहरूको चाहिँ छत खुक्काइन पहिलो राज्य भएको खोजोसन भन्ने जुन ठाउँ, खोजोसन भन्ने ठाउँको चाहिँ खेगुक भनेको स्थापनालाई चाहिँ, खेगुक भनेको स्थापनालाई चाहिँ खेङसु कानुन भनेको उत्सव मनाउने खेछन्जल भनेको राष्ट्रिय स्थापना दिवस, खेछन्जल भनेको राष्ट्रिय स्थापना दिवस 10 महिना 3 गते। खुरिगो अनि सेजोङ थेवाङ्गी भनेको सेजोङ भन्ने जुन राजाले चाहिँ हानगुल भनेको कोरियन वर्णलिपिलाई चाहिँ छाङजे भनेको आविष्कार, जुन कुरा छाङजे हासिन भनेको आविष्कार गर्नुभएको अथवा सिर्जना गरेको कुरालाई सम्झिने दिन चाहिँ के रहेछ हानगुलनाल, जुन चाहिँ अक्टोबर 9 अथवा 10 महिना 9 गते थुङ्गी आदि चाहिँ हेदाङ हाम्निदा भनेको सम्बन्धित छ अथवा लागू छन् भन्छ। हेदाङ हादा भनेको सम्बन्धित हुनु, सम्बन्धित छन् अथवा लागू छन् भन्छ। लास्ट लाइनमा खुक्केरिन भनेको जुन राष्ट्रिय बिदाको दिन अथवा राष्ट्रिय दिवसको दिन चाहिँ फप्चङ खोङ यु इल्लो हुन्छ। कानुनी सार्वजनिक बिदाको रूपमा छिजङ थोय भन्छ, मान्यता पाई अथवा तोकिएर मान्यता पाएको हुन्छ र उमे भनेको रहेर, इत्ता भनेको हुनु, उमे भनेको रहेर हुन्छ र भनेको मान्यता पाएको हुन्छ र भनेको राष्ट्रिय बिदाको दिन चाहिँ जुन के त कानुनी बिदा फप्चङ खुङको कानुनी सार्वजनिक बिदा हुन्छ र कि त्यो दिन चाहिँ सबै सार्वजनिक बिदा हुन्छ। तर एउटा छे अन्जल भन्ने छ, पछि तपाईहरुले पढ्नुहुन्छ। यो छे अन्जल भनेको छे अन्जल भन्छ। छे अन्जल भनेको चाहिँ यो चाहिँ संविधान दिवस। संविधान दिवस चाहिँ अब हाम्रोमा त संविधान दिवसहरूको दिन पनि विशेष गरी बन्द हुन्छ, तर कोरियामा चाहिँ संविधान दिवसको दिन चाहिँ यो राष्ट्रिय दिवसभित्रै पर्छ, तर संविधान दिवसमा चाहिँ बिदा हुँदैन। संविधान दिवसको दिनमा चाहिँ कोरियामा चाहिँ बिदा हुँदैन। संविधान दिवसमा चाहिँ छेअन्जल भन्छ, जुन चाहिँ संविधान दिवसको दिनमा चाहिँ बिदा हुँदैन। संविधान दिवसको दिनमा चाहिँ बिदा हुँदैन, छेअन्जलमा चाहिँ बिदा हुँदैन है। यहाँ के भन्छ खुक्खेङिल राष्ट्रिय जुन दिवसको दिन चाहिँ फप्चङ खिङिल भन्छ, जुन के त कानुनी सार्वजनिक बिदा चाहिँ छजङ थय इसुम्या भन्छ। के त छिजङ थैदा भनेको तोकिएको हुन्छ र अथवा मान्यता पाएको हुन्छ र खाक्चङ भनेको विभिन्न खिनेमसिक भनेको जुन स्मरण गर्ने स्मरण समारोह, सिक भनेको समारोह, स्मरण समारोह र उत्सवहरूको कार्यक्रमहरू चाहिँ आयोजना गर्छ। भनेको यस्तो दिनहरू विशेष गरी अब हुन्छ नि हाम्रो पनि जस्तो संविधान दिवस नि, ए संविधानको चाहिँ नाराबाजी लगाइरहेको हुन्छन् हैन, त्यस्तो हुने जस्तो अब विभिन्न खालका त्यो दिवसहरूको दिनमा चाहिँ के त जस्तो त्यो चाहिँ हाम्रो के त जस्तो त्यो नाराबाजीहरू लगाउने त्यो चलन हुन्छ नि संविधान दिवसको दिनमा भने जस्तो यहाँ पनि के त सामिल जलमा चाहिँ के गर्ने त उनीहरूले सामिल जलको दिन चाहिँ के गरे उनीहरूले नाराबाजी लगाएर के त मान्छेहरू फुर्दा नाराबाजीहरू चाहिँ लगाउन सुरु गरेका थिए। त्यसपछिबाट जुन के त खङबोक्चलमा चाहिँ जापानलाई चाहिँ के त मुक्त गरेर स्वतन्त्रता बनाएको दिन, जुन चाहिँ के त जापानलाई चाहिँ औपनिवेशबाट मुक्त अथवा स्वतन्त्र बनाएको दिनलाई चाहिँ सम्झना गरेर उनीहरूले त मनाउँछन् हैन, विभिन्न प्रोग्रामहरू गरेर मनाउँछन्। जस्तो अब हाम्रो भानुभक्त जयन्ती, हाम्रो चाहिँ विशेष गरी व्यक्तिहरूलाई भनौँ न, भानुभक्त जयन्ती, महाकवि लक्ष्मीप्रसाद देवकोटा यिनीहरूको बारेमा विशेष दिन भन्छ, त्यो चाहिँ व्यक्तिलाई सम्झना गरिन्छ भने चाहिँ खिनेमिल भयो क्या। खिनेमिल व्यक्तिलाई जस्तो राष्ट्रको योगदानलाई, राष्ट्रको बारेमा चाहिँ जुन के त राष्ट्रले मनाउनेलाई चाहिँ खुक्केङिल भन्छ। व्यक्तिले मनाउने जस्तो भनौँ नि, व्यक्तिको जस्तो विवाहहरूमा जस्तो भनौँ न, विवाहहरूमा होइन, विवाहहरूको कार्यक्रमहरूमा, अनि जुन शिक्षक दिवस होइन, यिनीहरू शिक्षक दिवस, अभिभावक दिवस, यिनीहरूमा चाहिँ के त खिनेमिल सम्झना गर्ने दिन हो क्या, व्यक्तिलाई सम्झना गरिन्छ भने खुक्केङिल भनेको चाहिँ राष्ट्रले मान्ने हो क्या, राष्ट्रले नै मनाउने हो, यो चाहिँ देशले मनाउने, राष्ट्रले मनाउने हो। त्यही भएर भन्नु पर्यो कि त खुक्केङिल चाहिँ जुन कानुनी सार्वजनिक बिदाको रूपमा चाहिँ जुन मान्यता पाई प्रत्येक जुन खिनेमसिक भनेको स्मरण को जुन के त समारोह र उत्सव कार्यक्रम चाहिँ आयोजना गरिन्छ। अनि खाजाङ घरमा पनि के त खिपुमुल हाम्के भनेको खुसीको साथ चाहिँ खुसी गरी अथवा खुसीको सँगै जुन के त हागी खुसीसँगै गर्नको लागि, खुसीसँगै मनाउनको लागि अथवा खुसीसँगै गर्नको लागि चाहिँ खुक्कीरुल, खुक्की भनेको झन्डा, खुक्कीरुल झन्डा चाहिँ खेयाङ हाम्निदा भनेको फहराउँछन्, झन्डा चाहिँ फहराउँछन् भन्ने छ। ल तल्लोमा जाउँ। हानफेन अर्कोतर्फ, हानफेन भनेको चाहिँ के त हानफेनुरो खेइने इल्सेङ छुङ छुका हागना एदो हानुन थुकपेरान नाल्दो इसुङदारे। अब यो चाहिँ विशेष दिन त विशेष दिन छन्, एउटा के त यो तल चाहिँ छन् थुकपेरान दिन, यो चाहिँ विशेष गरी यो एउटा खुसी हुँदा मनाउने र एउटा दुखी हुँदा मनाउने चाहिँ खिनेमिल भयो क्या। खुसी हुँदा मनाउने केही कुरा चाहिँ, केही कुरा दुखी हुँदाखेरि दुखी व्यक्त गर्दाखेरि मनाउने हुन्छ। जस्तो हानफेनुरो अर्कोतर्फ, अर्कोतर्फ खेइन भनेको व्यक्तिको, इल्सेङ भनेको जीवन, अर्कोतर्फ व्यक्तिको जीवन, छुङ भनेको चलिरहनु क्या, निरन्तर, छुङ भनेको मध्ये भन्ने हुन्छ, मध्ये अथवा चलिरहनु हुन्छ। अर्कोतर्फ व्यक्तिको जीवन चलिरहँदा छुखा हागना, छुखा हादा भनेको बधाई दिने। अब जीवनको के त जीवन चाहिँ चलिरहँदा उसको के त व्यक्तिगत जीवन, अर्कोतर्फ व्यक्तिको चाहिँ जीवन चलिरहँदा बधाई दिने वा एदो हानुन भनेको शोक मनाउने। शोक मनाउने चाहिँ के भयो त दुःख व्यक्त गर्ने भयो, त्यो दुःखमा पर्दा एदो हादा भनेको शोक मनाउनु क्या, शोक मनाउने थुकपेरान नाल्दो सुमेदारे विशेष दिन पनि हुन्छन् रे। भनेको के के दिन हुन्छ? अर्कोतर्फ चाहिँ व्यक्तिको जीवन र जीवन चाहिँ चलिरहँदा, छुङ भनेको चलिरहँदा, जीवन चाहिँ चलिरहँदा बधाई दिने वा के त एदो हानुन भनेको जुन शोक चाहिँ मनाउने, शोक मनाउने क्या, अब कोही उ गर्यो भने त्यस्तै शोक मनाउँछ नि, शोक मनाउने, एदो हादा भनेको शोक मनाउने, शोक मनाउने विशेष दिन पनि हुन्छन्। मन्ज थोरुन 아기가 태어난 지 1년이 되는 날로 가족과 친지들이 모여 아기의 한 살 생일을 축하하고 건강하게 자랄 것을 염원하는 थोलजान्सिरुल 합니다 भनेको छ। यहाँसम्म हेऱ्यौँ भने थोलजान्सिरुल 합니다 भनेको 먼저 पहिला चाहिँ थोल भनेको पहिलो जन्मदिन, थोल भनेको ढुङ्गा पनि हुन्छ, यहाँ चाहिँ थोल भनेको पहिलो जन्मदिन, जुन के त बच्चा चाहिँ जन्मिएको एक वर्ष भयो भने मनाइन्छ, त्यसलाई भनिन्छ पहिलो जन्मदिन है। थोल भनेको चाहिँ पहिलो जन्मदिन, पहिला चाहिँ थोल भनेको पहिलो जन्मदिन, थोल चाहिँ भनेको पहिलो जन्मदिन चाहिँ 먼저 भनेको पहिला, पहिला चाहिँ थोल भनेको थोल चाहिँ 아기가 태어난 भन्छ, बच्चा 태어나다 भनेको जन्मिनु है। 아기가 태어난 भन्छ, बच्चा चाहिँ 태어난 지, यो उन्जी नजी भनेको एको, एको अस्ति नै हामीले पढ्यौँ त, उन्जी नजी भनेको चाहिँ एको, यो एक्सन भर्बमा लाग्छ। उन्जी नजी भनेको एको, यो समय र पास्ट के त समय र पछाडि चाहिँ के त थोइदा र छिनदा अथवा पास्ट टेन्स चाहिँ आउने गर्छ भनेर हामीले हेरेका थियौँ। पहिला चाहिँ 먼저 पहिला चाहिँ थोरुल भन्छ, जुन थोल चाहिँ 아기가 태어난 बच्चा चाहिँ जन्मिएको 일년이 되는, 일년 भनेको एक वर्ष चाहिँ थोइनेन भनेको त भयो भने अथवा 일년 थोइनेन जुन एक वर्ष चाहिँ भयो भने खाजोग्वा परिवार र छिन्छि भनेको नातेदार क्या, नजिकको व्यक्ति, छिन्छि भनेको नातेदार अथवा नजिकको व्यक्ति, परिवार वा छिन्छि दूरी भन्छ नातेदारहरू चाहिँ मोय, मोय भनेको भेला भई, मोय, मोय, मोय भनेको भेला भई क्या, मोय, यो मोय भनेको मोइदाबाट आएको, मोइदा भनेको भेला हुनु मान्छेहरू, मोइदा भनेको भेला हुनु मान्छेहरू। कुनै बेला मोउदा भनेर आउँछ, मोउदा, मोउदा भनेको चाहिँ जम्मा गर्नु, यो चाहिँ जम्मा गर्नु, सामानहरू बेसी गरी के त सामानहरू जम्मा गर्नु। मोइदा भनेको चाहिँ भेला हुनु मान्छेहरू, मौदा भनेको चाहिँ जम्मा हुनु, जम्मा गर्नु भन्ने अर्थ हुन्छ है, सामानहरू। के भन्नुपर्छ यहाँ चाहिँ मोय भन्ने चाहिँ के त भेला भई भन्छ। भनेको पहिले चाहिँ थोलमा चाहिँ थोरुन भन्छ, थोल चाहिँ बच्चा जन्मिएको एक वर्ष भयो भने नाल्लो जुन कि त एक वर्ष भएको दिनमा चाहिँ नाल्लो एक वर्ष भएको दिनमा चाहिँ परिवार र नातेदारहरू चाहिँ मोय भेला भई आगी ए बच्चाको चाहिँ बच्चाको हानसाल भन्छ, बच्चाको चाहिँ पहिलो वर्ष अथवा एक वर्षको सेङ्गिल जन्मदिन चाहिँ हानसाल भनेको एक वर्षको जन्मदिनलाई चाहिँ छुकाहागो बधाई दिन्छन् र छुकाहागो बधाई दिन्छन् र खन्गाङ आगे स्वस्थ गरी, खन्गाङ आधा भनेको स्वस्थ के त भियास्टिगे भनेको मासँग गरी रूपमा स्वस्थ गरी छाराल्सु गसुल हुन्छ। छारादा भनेको हुर्किनु, यो छारादा भनेको छारादा, खिउदा र खिरुदा भन्ने हुन्छ। यो खिरुदा, खिरुदा, खिरुदा अनि खिउदा भन्ने हुन्छ। खिउदा, खिउदा यहाँ लेख्न मिलेन, गिजिङ गिजिङ भयो त। छारादा, छारादा अनि खिरुदा, खिउदा भन्नु पर्यो, यो खिउदा, खिउदा अनि खिरुदा भनेको यो चाहिँ हुर्काउनु बढाउनु हुन्छ क्या। खिरुदा, छारादा अनि छाबे आदा भन्छ, छाबे आदा हैन, यिनीहरू सबैको अर्थ चाहिँ हुर्काउनु बढाउनु हुन्छ है। छाब्य, छाबे, छाबे आदा भनेको नि हुर्काउनु है, हुर्काउनु। यहाँ त के त छारादाबाट छाराल गसुल भन्ने छ। छाराल गसुल हुर्काउने कुरालाई, हुर्काउने कुरालाई एमोन हानुन, एमोन आदा भनेको कामना गर्नु क्या, एमोन आदा भनेको कामना गर्नु, एमोन हानुन भनेको कामना गर्ने। थोल जान्छेरुल भनेको पहिलो जन्मदिनको पार्टी, थोल भनेको पहिलो जन्मदिन, छान्छी भनेको पार्टी, छान्छी भनेको भोज अथवा पार्टी चाहिँ गर्छन् रे। भनेको पहिला चाहिँ जुन के त थोल भनेको पहिलो जन्मदिन चाहिँ मन्ज पहिला चाहिँ पहिलो जन्म, मन्ज भनेको पहिला, पहिला चाहिँ थोल भनेको पहिलो जन्मदिन भन्नु पर्यो। थोल चाहिँ अथवा पहिलो जन्मदिन चाहिँ आगिगा थेअनान बच्चा जन्मिएको इल्नेन थोइनुन भनेको एक वर्ष भयो भने भएको दिनमा, एक वर्ष भएको दिनमा चाहिँ खाजोक्वा छिन्चिदुरी भन्छ। परिवार र नातेदारहरू चाहिँ मोय भेला भई आगिए हानसाल बच्चाको चाहिँ एक वर्षको सेङ्गिल जन्मदिनको चाहिँ छुकागो बधाई दिन्छन् र खन्गाङ आगे भनेको स्वस्थ गरी चाहिँ, स्वस्थ हुने गरी अथवा स्वस्थ गरी चाहिँ छाराल गसुल भन्छ। हुर्किने कुरालाई स्वस्थ गरी चाहिँ हुर्काउने कुरालाई चाहिँ एमोन के त एमोन हानुन भनेको कामना गर्ने क्या, कामना गर्ने, हुर्काउने कुरालाई चाहिँ कामना गर्ने। पहिलो जन्मदिनको भोजलाई थोलजान्छी रुल हामीले हुन्छ। पहिलो जन्मदिनको भोज अथवा पार्टी चाहिँ गर्छन्। थोलजान्छी भनेको थोल भनेको पहिलो जन्मदिन, छान्छी भनेको भोज क्या, पहिलो जन्मदिनको पार्टी गर्छन् भन्छ। अनि पछाडि छ यता खेरोन्दो छुङ्यान इल्साङ इरेरो 예전에는 전통 방식의 혼례가 많았지만 요즘에는 대부분 현대적 결혼식을 합니다 भनेको छ। यहाँसम्म जाउँ। खेरोन्दो, खेरोन भनेको विवाह, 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 खेरोन्दो विवाह पनि छुङ्यान भनेको महत्त्वपूर्ण, इल्साङ उइरे, इल्साङ भनेको जीवनको चाहिँ उइरे भनेको एउटा संस्कार अथवा रीतिरिवाज, उइरे भनेको संस्कार अथवा रीतिरिवाज, यो उइरे भन्ने छ नि यसलाई गर्दा संस्कार अथवा रीतिरिवाज भन्नु पर्यो। के त विवाह पनि महत्त्वपूर्ण जीवनको चाहिँ संस्कार अथवा रीतिरिवाजको रूपमा चाहिँ एजनेनुन भन्छ। पहिलादेखिबाटै एजनेनुन भनेको के त पहिला, एजन भनेको पहिला क्या, विगतदेखि नै पहिला चाहिँ भनेको विवाह पनि महत्त्वपूर्ण जीवनको रीतिरिवाज अथवा जीवनको संस्कारको रूपमा चाहिँ जीवनको संस्कार भन्छ। विवाह पनि महत्त्वपूर्ण जीवनको संस्कारको रूपमा पहिला एजनेनुन पहिला चाहिँ छन्थोङ फाङ्सिक भनेको परम्परागत, छन्थोङ भनेको परम्परागत, फाङ्सिक भनेको चलन, परम्परागत फाङ्सिके चलनको चाहिँ होल्ले भनेको नि विवाह, होल्लेगा मान्नाचिमान भन्छ। विवाह चाहिँ मान्था भनेको धेरै हुनु, आत अत एत यत चिमान भनेको जिमान भनेको भए तापनि, धेरै हुने भए तापनि। हेर्नुहोस् है, विवाह पनि महत्त्वपूर्ण छुङ्यान महत्त्वपूर्ण जीवनको संस्कार, महत्त्वपूर्ण जीवनको संस्कारको रूपमा एजने प्राचीनमा अथवा पहिला पनि, छन्थोङ भनेको पहिला पनि, एजनेनुन पहिला पनि अथवा पहिला चाहिँ छन्थोङ फाङ्सिक पहिला चाहिँ परम्परागत फाङ्सिक तरिकाको, परम्परागत तरिकाको होल्लेगा मान्नाचिमान, होल्ले भनेको विवाह, मान्नाचिमान भनेको धेरै भए तापनि भनेको विवाह पनि महत्त्वपूर्ण जुन के त विवाहको संस्कार चाहिँ पहिला चाहिँ परम्परागत चलनको चाहिँ विवाह भए तापनि योजुमुन आजभोलि चाहिँ थेबुबुन भनेको अधिकांश, हेन्दे जगिन भनेको आधुनिक, हेन्दे जगिन भनेको आधुनिक, खेरोनसिक भनेको विवाहको पार्टी अथवा समारोह चाहिँ खेरोनसिगुल विवाहको समारोह चाहिँ गर्छन् भनेको पहिले चाहिँ विशेष गरी परम्परागत खालको विवाहहरू गर्थे होइन। अहिले चाहिँ विवाहहरू जस्तो रेस्टुरेन्टहरू विशेष गरी होइन, अब रेस्टुरेन्टहरूमा चाहिँ गर्ने होइन, पार्टी प्यालेसहरूमा गर्ने छ नि आधुनिक तरिकाको हो, त्यो चाहिँ भन्न खोजेको है। के भनेको छ त यहाँ विवाह चाहिँ महत्त्वपूर्ण जुन कि त विवाह चाहिँ महत्त्वपूर्ण इल्साङ रे विवाह चाहिँ महत्त्वपूर्ण जुन जीवनको संस्कारको रूपमा चाहिँ पहिला चाहिँ परम्परागत फाङ्सिक विवाह के त परम्परागत चलनको चाहिँ फाङ्सिक भनेको तरिका क्या, परम्परागत तरिका अथवा परम्परागत विधिको विवाह चाहिँ धेरै भए तापनि आजभोलि चाहिँ अधिकांश आधुनिक विवाहको समारोह चाहिँ गर्छन् क्या, आधुनिक तरिकाको विवाहको समारोह गर्छन् नि। जस्तो आजभोलि त अलिक चेन्ज भएको छ नि त होइन। हाजिमान तर पनि, हाजिमान यो जिमान भनेको जिमान, हाजिमान भनेको एउटै हो। जिमान चाहिँ के हो त भिएसटीमा जोडिन्छ, दा काटेर भने हाजिमान भनेको संयोजक हो। तर पनि हाजिमान भनेको तर पनि खेरोनसिक हुए भन्छ। विवाहको समारोह पछि, विवाहको समारोह पछि सिल्लाङ फुमोनिम, सिल्लाङ, सिल्लाङ भनेको बेहुला, फुमोनिम भनेको अभिभावक, ग्वा भनेको र। विवाहपछि हाजिमान तर पनि विवाहको समारोह, सिक भनेको समारोह है, विवाहको समारोह पछि, हुए भनेको पछि, विवाहको समारोह पछि चाहिँ सिल्लाङ फुमोनिम ग्वा बेहुलाको अभिभावक र छिन्छक दुल्के भन्छ नातेदारलाई चाहिँ इन्सारुल थुरिन अभिवादन जुन के त टक्राउने अथवा अभिवादन गर्ने फेफेक क्वा भन्छ। फेफेक भनेको जुन के त विवाह पछिको ढोकभेट हो क्या, विवाह पछिको ढोकभेट। फेफेक चाहिँ फेफेक गुवा खाथुन, फेफेक जस्ता, फेफेक जस्ता, फेफेक गुवा खाथुन भनेको त फेफेक जस्ता छन्थोङ जकिन भनेको परम्परागत, फुङसुप, फुङसुप भनेको चलन, परम्परागत चलन पनि एजिन, एजनी भनेको छ। एजनी भनेको चाहिँ पहिले चाहिँ पहिले झैँ भनेको पहिला जस्तो थियो अहिले त्यस्तै नामा इसुम्दा बाँकी छ अरे भनेको। तर पनि विवाहको समारोहपछि, विवाहको समारोह गरिसकेपछि क्या, विवाहको समारोहपछि चाहिँ बेहुलाको अभिभावक र नातेदारलाई चाहिँ अभिवादन टक्राउने फेफेक जस्ता परम्परागत फुङसुबी चलन चाहिँ पहिले झैँ, एजनी भनेको पहिले जस्तो थियो त्यस्तै क्या, पहिले झैँ नामा इसुम्दा बाँकी छ भन्छ। कुनै बेला फेफेक भनेर दिन्छ, यहाँ फेफेक यहाँ हेर्नु त, यहाँ छ नि यो फेफेकै के गरेर छन् यी बेहुला र बेहुलीले ढोगिरहेका छन्। विवाहको अभिभावक यहाँ छन् के त, बेहुलाको अभिभावक यहाँ भए, अनि नातेदारहरू के यी पाहुनाहरूलाई सबैले के त ढोगिरहेका छन्, यहाँ यी ढोगिरहेका छन् होइन त, यी यसरी ढोग्छन्, यसलाई भनिन्छ फेफेक। फेफेक भनेको विवाहपछिको ढोकभेट जुन चाहिँ के त बेहुलाको नाते कुनै बेला औ आउन सक्छ है। फेफेक भनेको के हो भनेर कुनै बेला औ आउन सक्छ। त्यति बेलामा हामीले के ध्यान दिने भने विवाह समारोह सकिएपछि, यो छ नि हाजिमान भन्दा पछाडिबाट सबै हो, विवाहको समारोह सकिएपछि विवाहको अभिभावक वा नातेदारलाई अभिवादन टक्राउने कुरालाई के भनिन्छ? फेफेक भनिन्छ। फेफेक रागो माराम के त माराम्य कुरा गरिन्छ भन्नु पर्यो। कुनै बेला फेफेकको बारेमा परिभाषा आयो भने विवाह समारोहपछि बेहुलाको अभिभावक वा नातेदारलाई अभिवादन टक्राउने जुन कुरालाई चाहिँ के त फेफेक भनिन्छ, फेफेक भनिन्छ भन्नु पर्यो। यहाँ चाहिँ के छ भने त हाजिमान तर पनि विवाहको के त समारोहपछि, विवाहको पार्टी अथवा विवाहको समारोहपछि बेहुलाको अभिभावक र नातेदारलाई चाहिँ अभिवादन टक्राउने फेबेक जस्ता परम्परागत चलन पनि अझै बाँकी छन्, अझै बाँकी छन्। तर विवाह चाहिँ आधुनिक टाइपको गरे तापनि तर के त विवाह पहिलेको परम्परागत चलन केही चलनहरू चाहिँ के त बाँकी नै रहेछन्। के रहेछन्? बेहुलाको अभिभावकलाई विवाहको समारोह सकेपछि के गर्दा रहेछन्? बेहुलाको अभिभावक र नातेदारहरूलाई चाहिँ ढोग्ने रहेछन्। इन्सारुल थुरिनु ढोग्ने के त कुरा चाहिँ के त चलन चाहिँ अझै के त बाँकी रहेछ भन्छ। यहाँसम्म जान्नु पर्यो। र लास्ट लाइनमा जाउँ। लास्ट लाइनमा छ हाम्रो, यहाँ हेरौँ, खाजुकिना छिनी थोरागासिमेन फोथोङ सामिरिना ओइल थोङान छाङ्ग्रेरुल छिरुम्निदा भन्छ। यो त थोरै अलिकति दुःखमा मनाउने है। अहिले चाहिँ माथि खुसीको विशेष गरी व्यक्त गर्दाखेरि मनाउने, यो चाहिँ दुःखमा हो। खाजोकिना परिवार वा छिन भनेको परिचित व्यक्ति, चिनेको व्यक्ति क्या, छिन भनेको चिनेको व्यक्ति अथवा परिचित व्यक्ति। के रहेछ? छिन भनेको चिनेको, छिइन भनेको चिनेको अथवा परिचित व्यक्ति। परिवार वा परिचित व्यक्ति थोरागासिमेन, थोरागासिदा भनेको स्वर्गवास हुनु क्या, स्वर्गारोहण हुनु, स्वर्गारोहण हुनुभयो भने परिवार वा चिनेको व्यक्ति चाहिँ स्वर्गारोहण हुनुभयो भने फोथोङ भनेको प्राय सामिरिना 3 दिन वा 5 दिन अवधिसम्म चाहिँ छाङ्नेरुल छिरुम्निदा भनेको छ। छाङ्नेरुल छिरुम्निदा भनेको काजक्रिया गर्छन् क्या। हेर्नु त हाम्रो त काजक्रिया गर्दा नेपालमा त के छ त जुन 13 दिनको दुसो लाग्छ भन्छन्, तर यहाँ चाहिँ के रहेछ 3 दिनदेखि 5 दिनमा सिद्ध्याउँदो रहेछन्। परिवार वा के त परिवार वा परिचित व्यक्ति अथवा जुन के त नजिकको व्यक्ति, छिन भनेको परिचित अथवा नजिकको व्यक्ति, परिवार वा नजिकको व्यक्ति चाहिँ स्वर्गवास अथवा स्वर्गारोहण हुनुभयो भने प्राय यो मर्नुबाट आएको क्या, छुक्ता भनेको मर्नुको रेस्पेक्ट, यो उसी भनेको के त रेस्पेक्ट, जुन के त शिष्ट भाषा चाहिँ थोरागासिदा स्वर्गारोहण हुनु क्या, स्वर्गवास हुनुभयो भने स्वर्गारोहण हुनुभयो भने प्राय 3 दिन वा 5 दिनको अवधिसम्म यो सामिल इना ओल भन्छ नि, यहाँ इना आयो, मैले तपाईँलाई अस्ति नै भनेको थिएँ, इना चाहिँ गणना गर्ने एकाइको पछाडि समय अथवा गणना गर्ने एकाइको पछाडि आउँदा जति भन्नु पर्यो। 3 दिन यहाँ चाहिँ वा भन्दा पनि के फरक पर्दैन, 3 दिन जति अथवा 5 दिनको अवधिसम्म चाहिँ छाङ्नेरुल छिरुम्निदा, छाङ्नेरुल छिरुदा भनेको काजक्रिया गर्छन्, छाङ्नेरुल छिरुदा भनेको काजक्रिया गर्नु। अनि यो छोमुनगेक भनेको छ, छोमुनगेक भनेको जुन त्यो शोकमा आउने व्यक्ति क्या, शोकमा आउने व्यक्ति अथवा मलामी भन्ने नि हुन्छ क्या, यो मलामी भन्ने नि हुन्छ। मलामी भनेको मान्छे बितेको परिवार के त जुन के त बितेको मान्छेलाई भेट्न आउने व्यक्ति हुन्, बितेको मान्छेलाई भेट्न आउने व्यक्ति, शोकमा परेको मान्छेलाई भनेको शोकमा परेको मान्छेलाई भेट्न आउने व्यक्ति अथवा छोमुनगेक भनेको चाहिँ मलामी भन्ने नि हुन्छ सर्टकटमा। मलामी चाहिँ खमुनसेक भनेको कालो, खमुनसेक कालो कपडा के त कालो कलरको, खमुनसेक ओसुल कालो कलरको कपडा, कालो कलरको कपडा भन्छ। खमुनसेक भनेको कालो कलरको, खमुनसेक भनेको कालो है, कालो के त कालो कलरको, खमुनसेक ओसुल इप्को भन्छ। कालो के त कपडा चाहिँ खमुनसेक कालो कलरको कपडा इप्को लगाएर छाङ्ने सिक्चाङ, छाङ्ने सिक्चाङ भन्छ। छाङ्ने सिक्चाङ भनेको अन्त्येष्टि स्थल, अन्त्येष्टि गर्ने ठाउँ क्या, अन्त्येष्टि स्थल। छाङ्ने सिक्चाङ भनेको अन्त्येष्टि स्थलमा खास गएर अन्त्येष्टि स्थलमा गएर, छाङ्ने सिक्चाङ्गे खास अन्त्येष्टि स्थलमा गएर, थोरागासिन भनेको स्वर्गारोहण हुनुभएको, फुने भन्छ व्यक्ति, फुन भनेको व्यक्ति, स्वर्गारोहण हुनुभएको व्यक्ति, यो बुन भनेको व्यक्ति भनेर हामीले के त बुन भनेको मानिसहरू भनेर पढेको थियो नि, बुन मेङ भनेको स्वर्गारोहण हुनुभएको अथवा स्वर्गवास हुनुभएको व्यक्तिको बारेमा, एथ्यान भनेको के त को बारेमा, व्यक्तिको बारेमा मुङनेमुल, मुङनेमुल गले नलाई भेटाउने मासी गेडिङ है, मुङनेमुल हागना, मुङनेम हादा भनेको मौन धारण गर्ने क्या, मौन धारण गर्ने, मुङनेमुल हागना मौन धारण गर्ने वा छरुल हागो भनेको ढोक गर्ने, मौन धारण गर्ने अथवा छरुल, छरुल हादा भनेको ढोक गर्नु क्या, छरुल हागो ढोक गरेर चाहिँ थोरागासिन बुने भन्छ, थोरागासिन बुने स्वर्गारोहण भएको, बुने भनेको व्यक्तिको अथवा मानिसको, स्वर्गारोहण भएको व्यक्तिको खाजोक दुरेगे भन्छ, खाजोक दुरुल भन्छ परिवारहरूलाई चाहिँ, स्वर्गारोहण हुनुभएको व्यक्तिको परिवारलाई चाहिँ उइरो हाम्निदा, उइरो हाम्दिन उनीहरूलाई चाहिँ के त उत्साह, उनीहरूलाई चाहिँ यस्तो गर्नु हुँदैन है, उत्साह गर्नुपर्छ, सबैको एउटै हो, संसारको नियम यस्तै छ भनेर उत्साह अथवा सान्त्वना दिन्छन् क्या। उइरो हाम्निदा भनेको सान्त्वना दिने क्या, सान्त्वना दिने अथवा उत्साह दिन्छन् भन्छ। फेरि एकचोटि हेर्नुहोस् है यहाँ, थोरै म माथिबाट फेरि यो तेस्रो लाइनको हेरिदिन्छु। आम्मामा भिडियो त लामो भइसकेछ, लास्टै लामो भएछ त्यो त। खाजोकिना परिवार वा छिनी भनेको जुन के त परिचित व्यक्ति अथवा ना के त नजिकको व्यक्ति चाहिँ स्वर्गारोहण हुनुभयो भने 5 दिनदेखि के त 3 दिनदेखि 5 दिनसम्म चाहिँ काजक्रिया गर्छन्। अनि के त जुन मलामीहरूले चाहिँ कालो कपडा लगाएर अन्त्येष्टि स्थलमा गएर स्वर्गारोहण भएको व्यक्तिको बारेमा चाहिँ मौन धारण गर्ने, मुङनेमुल हादा भनेको त मौन धारण गर्ने, गना भनेको वा मौन धारण गर्ने वा, मौन धारण गर्ने वा मुङनेमुल हागना मौन धारण गर्ने वा, मौन धारण गर्ने वा छरु लागु ढोक गरेर चाहिँ थोरागासिन बुने स्वर्गारोहण हुनुभएको व्यक्तिको खाजोक दुरुल परिवारहरूको लागि चाहिँ उइरो हाम्निदा भनेको सान्त्वना दिन्छन्, सान्त्वना दिन्छन्। उइरो हाम्निदा भनेको सान्त्वना दिनु क्या, उत्साह दिनु। तोहान साथै मेनेन भनेको प्रत्येक वर्ष, छोसाङ्गी भनेको छोसाङ भनेको पुर्खा, यो प्रत्येक वर्ष चाहिँ छोसाङ्गी भनेको पुर्खाहरू चाहिँ थोरागासिन भन्छ स्वर्गारोहण हुनुभएको दिनमा भनेको अब प्रत्येक वर्ष चाड आउँछ नि, त्यो जुन बित्नु भएको दिन थियो त्यो दिनमा चाहिँ के त छोसाङ भनेको पुर्खाहरू चाहिँ थोरागासिदा भनेको स्वर्गारोहण भएको अथवा बित्नु भएको दिनमा चाहिँ प्रत्येक वर्ष, साथै प्रत्येक वर्ष पुर्खाहरू चाहिँ स्वर्गवास हुनुभएको दिनमा अथवा के त बित्नु भएको दिनमा चाहिँ नारुल दिनलाई चाहिँ जुन खिल इरागो भन्छ। खिल भनेको पुण्यतिथि क्या, बितेको दिन पुण्यतिथि क्या, अथवा जुन के त वार्षिक तिथि हुन्छ नि श्राद्ध, त्यो वर्षै पछि गर्छन् नि होइन, एक वर्ष। खिल भनेको पुण्यतिथि। इरागो हाम्य, इरागो आधा भनेको त भनेर हाम्य भन्छन् र भनेको साथै प्रत्येक वर्ष चाहिँ जुन पुर्खाहरू चाहिँ स्वर्गारोहण भएको जुन दिनलाई चाहिँ खिल इरागो भनेको पुण्यतिथि भन्छन् र, पुण्यतिथि भन्छन् र खाजक दुरी भन्छ परिवारहरूले चाहिँ छेसारोल छिनेम्दा श्राद्ध गर्छन् रे। छेसारोल छिनेम्दा कुनै बेलामा छारेरोल छिनेदा भनेर आउँछ, छारेरोल छिनेदा, छारेरोल छिनेदा भनेको नि श्राद्ध गर्नु भन्ने हुन्छ। विशेष गरी यो चाहिँ पुर्खाहरूलाई र भगवान्हरूलाई सम्झिने हो। दसैँ तिहार चाडपर्वहरू जुनसुकै बेला नि छारे गर्न सकिन्छ। तर छेसा भनेको चाहिँ यो चाहिँ के हो भने मरेको व्यक्ति एक वर्ष भयो भने गरिने श्राद्ध हो क्या। छेसा भनेको चाहिँ स्वर्गारोहण भएको व्यक्तिको नाममा चाहिँ वर्ष वर्ष वर्षमा गरिनेलाई चाहिँ छेसा भनिन्छ। तर यो छारे भनेको चाहिँ चाडपर्वहरू जुन त्योहरूमा जुनसुकै बेलामा पनि यो चाहिँ पुर्खा अथवा भगवान्हरूलाई सम्झेर चाहिँ चढाउने भयो क्या। यो चाहिँ छारे चाहिँ पुर्खा अथवा भगवान्हरूलाई सम्झेर चढाउनेलाई छारे भनिन्छ। तर एक वर्ष पुरा भएर, जस्तो बितेको दिनको एक वर्ष पुरा भयो भने चाहिँ त्यसलाई चाहिँ छेसा भनिन्छ क्या। श्राद्ध बितेको दिनको स्वर्गारोहण भएको वर्ष एक एक वर्षमा गरिन्छ, त्यसलाई चाहिँ छेसा भनिन्छ। तर छारे चाहिँ सबैमा गरिन्छ है, कुनै बेला के हुन्छ छारे भनेको नि श्राद्ध जस्तो, तर यो चाहिँ विशेष गरी त्यो जुन भगवान्हरूलाई उसहरूको निम्ति चाहिँ जुनसुकै बेला पनि चाडपर्वहरूको बेलामा गर्न सकिन्छ। छेसा चाहिँ व्यक्ति बितेको एक वर्ष भएपछि मात्र गरिन्छ छेसा चाहिँ। यहाँ के भनेको छ त छेसारोल छिनेम्निदा भनेको छ। परिवारहरूले चाहिँ छेसारोल छिनेदा भनेको त श्राद्ध गर्छन् रे। छेसारोल छिनेदा भनेको श्राद्ध गर्नु, श्राद्ध गर्छन् भनेको के भनेको छ? साथै प्रत्येक वर्ष चाहिँ तोवान भनेको साथै, साथै प्रत्येक वर्ष चाहिँ छोसाङ्गी भनेको के त पुर्खाहरू चाहिँ के त थोरागासिन स्वर्गारोहण हुनुभएको दिनमा चाहिँ खिइल इरागो भनेको पुण्यतिथि, खिइल भनेको पुण्यतिथि है, यहाँ छ नि खिल भन्ने, खिल भनेको पुण्यतिथि, खिल भनेको पुण्यतिथि भनेर कुरा गर्छन् र हामी कुराकानी गर्छन् र भनेर कुराकानी गर्दै खिल तिथि आयो के त इरागो हाय भन्छ। कुराकानी गरेर पुण्यतिथि भनेर कुरा के त पुण्यतिथि भनेर भन्छन् र खाजोक दूरी भन्छ जुन के त परिवारहरूले चाहिँ के त छेसारुल छिरिम्दा श्राद्ध पनि गर्छन् रे। योजुमेनुन आजभोलि चाहिँ छेसा ए हेङसिक्तो थायाङ वा थय भन्छ। आजभोलि चाहिँ छेसा भनेको श्राद्धको पनि हेङसिक भनेको तरिका, यो हेङसिक फाङसिक भन्नु तरिका अथवा ढाँचा है। हेङसिक भनेको तरिका पनि, छेसाको तरिका पनि, हेङसिक भनेको तरिका, छेसाको तरिका अथवा श्राद्धको तरिका पनि थायाङ वा थय भनेको विभिन्न प्रकार भई, थायाङ वा थय विभिन्न प्रकार भई छुमो खिदो हुन्छ। छुमो भनेको श्रद्धाञ्जली, श्रद्धाञ्जलीको खिदो भनेको प्रार्थना कामना क्या, श्रद्धाञ्जलीको कामना अथवा प्रार्थना। छुमो खिदो श्रद्धाञ्जलीको खिदो आधा भनेको प्रार्थना आदि। हागिदो हाजिमान गर्ने, गिदो आधा त गर्ने गरे तापनि, हागिदो गिदो आधा भनेको ने पनि गर्नु, हाजिमान भनेको यता पनि भए तापनि, गर्ने गरे तापनि, गर्ने आजभोलि चाहिँ त यो जुमे आजभोलि चाहिँ छेसाको तरिका, आजभोलि चाहिँ श्राद्धको तरिका पनि विभिन्न थायाङ वा विभिन्न प्रकारको भई चाहिँ जुन के त श्रद्धाञ्जलीको प्रार्थना, छुमो भनेको श्रद्धाञ्जली, श्रद्धाञ्जलीको प्रार्थना आदि गर्ने गरे तापनि, आगिदो हामीदा गर्ने गरे तापनि एजनेनुन भन्छ। एजनेनुन भनेको जुन पहिले चाहिँ पहिलेको जसरी चाहिँ मान्नुन खाजाङ्गेस भन्छ। धेरै घरहरूमा चाहिँ यिनीहरू यो दिन चाहिँ महत्त्वपूर्ण रूपमा सोचिन्छ अरे। छुङ्गे आगे एगिदा भनेको सोच्नु, एगिम्निदा सोचिन्छ भन्छ। महत्त्वपूर्ण दिनमा चाहिँ सोचिन्छ अथवा महत्त्वपूर्ण दिनमा लिइन्छ भन्छ। एजने के त प्राचीन अथवा पहिलेको जसरी नै धेरै परिवारहरूमा चाहिँ यो दिनलाई चाहिँ महत्त्वपूर्ण दिनको रूपमा सोचिन्छ क्या। अब विशेष गरी त अब श्राद्धहरू गरेको दिन त पाहुनाहरूलाई बोलाउने होइन, अब के त एउटा पाहुनाहरूलाई चाहिँ बोलाएर ऊ कामहरू गर्ने, अब हाम्रो उसतिर पनि छ नि कामहरू गर्ने। त्यो दिनमा चाहिँ अब आफ्नो आफन्तहरू आफ्नो 13 दिने दाजुभाइहरूकोमा चाहिँ के त खन्ना ओर्न नहुने चलन छ नि, त्यो दिनमा के त महत्त्वपूर्णै दिनमा गरिन्छन् होइन। अब रोटी अचारहरू दिन्छन् होइन, मिठो मिठो खानेकुरा खान्छन्, त्यही त हो। उहाँ पनि के त फरक चाहिँ अलि फरक छ, उता चाहिँ त्यस्तै हो होइन। त्यहाँ चाहिँ 3 दिनदेखि 5 दिनसम्म हुँदो रहेछ। के भनेको छ यहाँसम्म एकचोटि हेरौँ। परिवार वा नातेदार अथवा के त छिन भनेको परिचित व्यक्ति, परिवार वा परिचित व्यक्ति चाहिँ स्वर्गारोहण हुनुभयो भने प्रत्येक दिन जुन के त प्राय फोतङ भनेको प्राय 3 दिन वा 5 दिनको अवधिसम्म चाहिँ छाङ्ने रुल छिरुमिँदा रे काजक्रिया गर्छन्। अनि छोमुनगेक भनेको छोमुनगेक यहाँ केरिएको छ, यहाँ छोमुनगेक छ, मलाई पढ्दाखेरि थाहा भइसकेको छ। छोमुनगेक भनेको चाहिँ जुन मलामीहरूले चाहिँ खमुनसेक कालो कपडा चाहिँ लगाएर अन्त्येष्टि स्थलमा गएर छाङ्गे सिकचाङ्गे खास अन्त्येष्टि स्थलमा गएर थोरागासिन स्वर्गारोहण भएको व्यक्तिको एथ्यान भनेको बारेमा मौन धारण गर्ने, मौन धारण गर्ने क्या जुन सम्झिने, मौन धारण गर्ने अथवा के त वा ढोग गर्ने होइन, छरुल आगो के त ढोग गरेर चाहिँ जुन ढोग गरेर चाहिँ स्वर्गारोहण हुनुभएको व्यक्तिको परिवारलाई, जो स्वर्गारोहण भयो उसको परिवारलाई चाहिँ के गर्ने त उइरो हाम्निँदा रे के गर्छन्, सान्त्वना दिन्छन्, उत्साह दिन्छन्। स्वर्गारोहण भएको व्यक्तिको परिवारलाई चाहिँ उत्साह दिन्छन्। साथै प्रत्येक वर्ष चाहिँ जुन के त पुर्खाहरू चाहिँ स्वर्गारोहण भएको दिनलाई चाहिँ के त पुण्यतिथि भनेर इरागो हामी के त पुण्यतिथि भनेर चाहिँ जुन परिवारहरूले चाहिँ के त श्राद्ध गर्छन् रे, छेसारुल छिन्मिदा श्राद्ध गर्छन्। आजभोलि चाहिँ छेसाको हेङसिक्दो जुन के त तरिका पनि विभिन्न भई जुन श्रद्धाञ्जली प्रार्थना, श्रद्धाञ्जलीको प्रार्थना आदि गर्ने पनि गरे तापनि, गर्ने गरे तापनि गिदो भनेको ने पनि गर्ने क्या, गर्ने गरे तापनि जुन के त एजने पहिले चाहिँ धेरै घरहरूमा चाहिँ यो दिनलाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ के गर्छन्, महत्त्वपूर्ण चाहिँ सोचिन्छ भन्छ क्या, महत्त्वपूर्ण दिनमा चाहिँ सोचिन्छ भनेको छ। ल ठिक छ, यो छङ्गो अलिकति लामो नै भयो, अलिकति थोरै हजुरहरूले हेरेर साथ सपोर्ट दिनु होला भन्दै म आजको लागि चाहिँ बिदा हुन्छु। हस्त, नमस्ते, शुभ दिन।